मैले यो इन्टिग्रेसन फाइन्ड गर्नुपर्ने हुन्छ। सो युजिङ डेफिनेसन, त्यसको लागि मसँग एउटा फर्मुला छ। डेफिनेसन्सले के भन्छ भने a to b f of x भन्ने फङ्सन चाहिँ इन्टिग्रेट हुँदैछ भने यसलाई हामीले कसरी लेख्न सकिन्छ भने एच टेन्स टु 0 हैन, अनि h summation r is equals to 0 to n अनि f of a plus r h भनेर लेख्न सकिन्छ हैन। अब यहाँनिर चाहिँ हामीले दुई तिनवटा कुराहरू चाहिँ थाहा हुनुपर्छ। जस्तै हामीलाई अहिले भरे एउटा चाहिन्छ कि एनएच भनेको के हो। एनएच भनेको चाहिँ हामीलाई थाहा हुनुपर्छ बी माइनस ए हो। सो हाम्रो यहाँ बी भनेको 2 माइनस 1, सो हामीले यसको भ्याल्यु 1 पायौँ हो। सो यो कुरा हामीलाई थाहा हुनुपर्छ। अनि हामीलाई समेसनको फर्मुलाहरू पनि थाहा हुनुपर्छ है। जस्तै मैले यदि समेसन आरको हैन, आरको 1 देखिको लिएर एनसम्म आर 1 छ भने यसलाई चाहिँ मैले एक्सप्यान्ड गरेर यस्तो लेख्न सक्छौँ 1 प्लस 2 प्लस 3 प्लस, ओहो देखेन रहेछ नि, यसरी लेख्न सक्छौँ, नो प्रब्लम, यस्तो लेख्न सक्छौँ। त्यसरी नै यदि समेसन हैन r is equals to 1 n अनि यहाँनिर r square छ भने यसलाई मैले कसरी लेख्न सक्छु भने 1 square plus 2 square plus 3 square dot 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 यति भनेर पनि लेख्न सक्छु हो। अनि यो कुरालाई चाहिँ मैले फेरि n अनि n plus 1 by 2 भनेर पनि लेख्न सक्छु यसलाई चाहिँ है। त्यसरी नै यो कुरालाई चाहिँ मैले कति भनेर लेख्न सक्छु भने n n plus 1 यस्तो नै, तर यहाँ फेरि अझै एउटा 2n plus 1 भनेर एड गरिदिनुहोस् हो। अनि डिभाइडेड बाई चाहिँ 6 ले गर्नुपर्छ भनेर याद गर्नुहोस् है। सो यो कुरालाई यसरी लेख्नुपर्छ हामीले सममा यसलाई यसरी है जेनरली लेख्दाखेरि। सो अब मात्रै हामीले हाम्रो प्रब्लममा सरर बढ्न सकिन्छ हैन। सो अझै हामीलाई अब एक दुईवटा कुरा एफ अफ यो निकालौँ हाम्रो फङ्सनको f of a plus RH कति हुन्छ भनेर हैन। सो हामीलाई थाहा छ कि यो कति हुन्छ 1 प्लस आरएचको होल स्क्वायर, किनभने जुन हाम्रो ए भनेको छ नि त्यो चाहिँ 1 छ नि त, त्यो ए को ठाउँमा 1 हाल्यौँ। अनि यो आरएच होल स्क्वायर चाहिँ किन हाल्यो भने यो हाम्रो फङ्सन्सलाई के गरेको छ, स्क्वायर गरेको छ, त्यही भएर हामीले यहाँ स्क्वायर गरिदियौँ हैन। यो भनेको चाहिँ एक्स भयो। अब सो अब के गरौँ त हामी, simply we will expand this. It will be a square plus 2 times RH plus r square h square यति भयो हैन। अब चाहिँ हामीले डेफिनेसनमा लाउने। सो हाम्रो डेफिनेसनलाई चाहिँ मैले अघि नै लेखिदिएको छु यहाँनिर यो क्लाउडभित्र। ओके, सो यो चाहिँ हाम्रो डेफिनेसन हो। अब हामीले यो डेफिनेसनमा चाहिँ यो चाहिँ r is equal to 1 देखिको लाउनु पर्ने रहेछ है यो पर्टिकुलर क्वेसनको लागि चाहिँ। ओके, सो अब हामी मुभ गर्दा हुन्छ है बल्ल। सो हामीसँग सबै कुरा रेडी छ। सो अब चाहिँ हामी डेफिनेसनमा यो f of r plus h छ नि त्यहाँनिर लगाइदिउँ। समय यस्तो छ, यहाँ चाहिँ h tends to 0 limit, अनि यसको भ्याल्यु कति छ त हामीसँग, त्यसको भ्याल्यु छ 1 plus 2 times RH plus r square h square छ। यहाँ चाहिँ आर 1 देखिको लिएर एनसम्म जान्छ भनेको छ। अब हामीले यो समेसनले सबैलाई मल्टिप्लाई गरिदिउँ। सो त्यसको लागि एचलाई एकछिन हामीले यहाँ बाहिरै राख्यो भने र समेसन चाहिँ सबैलाई डिस्ट्रिब्युट गरिदिउँ। त्यसको लागि अब हामीले के हुन्छ त summation r is equals to 1 n यो 1 को ठाउँमा 1 लेखिदिउँ, प्लस फेरि summation r is equal to 1 to n, यहाँ 2 र एचलाई बाहिर राख्यो भने यहाँ बस्छ आर प्लस यहाँ आर एच स्क्वायरलाई यहाँ राख्यो भने summation r is equals to 1 अनि यहाँ आउँछ कति भन्दा एन, यहाँ आउँछ आर स्क्वायर हो। सो यति लेख्यौँ हामीले। यो लिमिट छँदैछ हाम्रो यहाँ h tends to 0 limit, फेरि h tends to 0 लिमिट। यस्तै हुन्छ हाम्रो जिन्दगानीहरू हैन। अब फेरि हामीले यसलाई चाहिँ एक्सप्यान्ड गर्नुपर्ने हुन्छ। सो यसलाई एक्सप्यान्ड गर्दा मैले अघि भनेको थिएँ नि, यहाँ त भनेको थिएन होला सायद, यहाँनिर हामीले सिम्पली एन लेखिदिँदा हुन्छ, किनकि आरको भ्याल्यु अब एनमै स्टप भइहाल्छ हैन, वानमै। सो त्यहाँदेखि यहाँ चाहिँ हामीले आरको भ्याल्यु वानदेखिको एनसम्म हाल्यो भने यो आर भन्ने कुरालाई चाहिँ मैले भनेको थिएँ अघि यति लेख्न सकिन्छ भनेर हैन। सो हामीले यसलाई कति लेख्न सकिन्छ अरे 2 टाइम्स एच, अनि यहाँनिर के के छ भन्दाखेरि 1 plus 2 dot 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 कतिसम्म भन्दा एनसम्म प्लस हैन। अब हाम्रो यहाँ एउटा एच स्क्वायर छ, यो समेसनलाई पनि अब हामीले त्यसरी नै लेख्यो भने कसरी लेख्न सकिन्छ अरे भने 1 square plus 2 square dot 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 n square close, अनि यो ठुलो ब्राकेट, किनकि यहाँ एउटा एच हामीसँग बाहिर छ। ओके, सो अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने यसलाई फेरि अघि मैले भने जस्तो यसरी राखिदिउँ, यसलाई यसरी राखिदिउँ हैन, त्यो काम गरिदिउँ। ओके, सो अब हामीले एच यहाँ छँदैछ, n plus 2 times h, अनि यो कति भनेको थिएँ मैले n n plus 1 by 2 भनेको थिएँ नि त, यहाँ छ, यहाँ प्लस एच स्क्वायर, अब यो भनेको कति अरे एन एन प्लस 1, अब यहाँनिर चाहिँ 2 n plus 1 divided by 6 छ यसरी हो है। यसलाई चाहिँ खासमा यस्तो हो है। ल, अब हामीले यो कम्प्लिकेटेड छैन है, मैले कम्प्लिकेटेड बनाएको जस्तो लाग्यो मलाई। अब यसले के गर्नुपर्ने छ, हामीले अपरेट गर्नुपर्ने छ हैन। सो यसले खोलिदिउँ हामीले यो यसले। सो यसले खोल्यो भने के हुन्छ, यो हुन्छ एनएच हुन्छ कि हुँदैन, हुन्छ, प्लस यो कति हुन्छ 2, बाहिरबाट आयो भने 2 अनि एन भइहाल्यो, एच स्क्वायर यहाँ एन प्लस 1 बाई 2 छँदैछ, प्लस यहाँ कति हुने भयो एन हैन। यो एनलाई यो त सायद मल्टिप्लाईमै हो सिरियली नै, यहाँ एन अनि यो एच क्युब, यहाँ n plus 1 2 n plus 1 है। यसले सेपरेटली भन्दा पनि यो एउटै उयसमा हो यिनीहरू। अनि यहाँ चाहिँ के छ त 6 छ। सो यसरी यसलाई क्लोज गरिदिउँ। त्यो पछि अब हामीले अब चाहिँ के गर्नुपर्ने हुन्छ भने एनएचको भ्याल्यु राख्नुपर्ने हुन्छ क्या, सबैतिर एनएच बनाएर राख्नुपर्ने हुन्छ यहाँनिर। अब यहाँ त एउटा एनएच छँदैछ हैन, मैले यो लिमिटहरू चाहिँ लेखेको छुइनँ, यहाँनिर छ भनेर सम्झौँ न है। यो एच हालिसकेँ मैले। अब यहाँ त एउटा एनएच भएको छ, प्लस यहाँ 2 एनएच अनि अझै एउटा एच छ नि, त्यो अझै एउटा एचले चाहिँ यहाँ हालिदिउँ एनएच प्लस यसलाई पनि हालिदिउँ एच प्लस, अब यहाँ पनि हेऱ्यौँ भने कति छ एनएच क्युब छ नि त यहाँ। सो यसलाई पनि अब हामीले डिस्ट्रिब्युट गरिदियो भने यहाँनिर एनएच राखिदियो हैन। सो एउटा एचले यहाँनिर एनएच प्लस यहाँ एच आयो, अझै एउटा एच छ, त्यो एच चाहिँ यसलाई दियौँ भने 2 times of NH plus H भयो, किनकि एच क्युब थियो हामीसँग हैन। सो यो ब्राकेट बन्द भयो। अब हामीले सिम्पली के गरिदिने भने नेक्स्ट स्टेपमा चाहिँ एच को भ्याल्यु हाल्ने। अहिलेसम्म एच टेन्स टु 0 लिमिट छ। अब चाहिँ हामीले एनएचको भ्याल्यु हाल्ने हैन। एनएचको भ्याल्यु हामीले कति राखेको छौँ भन्दाखेरि अघि मैले कता हो एनएच भनेको 1 हुन्छ भनेर राखेको थियौँ। अब जहाँ जहाँ एनएच छ त्यहाँ हामीले 1 राखिदिउँ त, यहाँ 1 छ प्लस यहाँ 2 हैन। सो के भन्ने भयो 2 टाइम्स अफ 1 हैन। सो एनएच भनेको still 1 plus h tends to 0 हो नि त। सो 0 प्लस हैन एनएच भनेको 1, यहाँ पनि 1 प्लस एच भनेको 0, यहाँ 2 टाइम्स अफ एनएच भनेको 1 प्लस 0, यो डिभाइडेड बाई 6 थियो है मेरो यहाँनिर हैन। यस्तो कुराहरू चाहिँ सानोतिनो बुझिदिइहाल्नुहुन्छ होला भन्ने आशा गर्छु म। यहाँ 6 छ हैन। सो यसलाई अब हामीले सिम्प्लिफाई गर्नुपर्ने भयो नि त। सिम्प्लिफाई गर्दा यहाँ एउटा 1 छ, सो यो 1 प्लस यहाँबाट कति निस्क्यो? यो त 0 भइहाल्यो, यहाँबाट 2 निस्क्यो, प्लस यहाँबाट कति आउने भयो? 1 प्लस 1 भइहाल्यो, यहाँ माथि 1, अनि यहाँ कति छ? 2 भयो भने माथि कति भयो? 2 1 जा 2 भनेपछि यहाँ 2 प्लस फेरि मल्टिप्लाई गर्दा 2 नै भयो, डिभाइडेड बाई कति छ यहाँ? 6 छ हैन। सो कति भयो? 3 प्लस 2 बाई 6 कति हुन्छ? 3 प्लस 2 बाई 6 गर्दाखेरि यसलाई मैले 2 1 जा 2, 2 3 जा 6 काट्यो भने 3 प्लस 1 बाई 3। सो 3 प्लस 1 बाई 3 भनेको कति हुन्छ? मेरो त बेसी पो आयो क्या हो, एकैछिन है, मैले 7 बाई 3 निकाल्नु पर्ने हुन्छ गाइस एन्सर, तर मैले यहाँ कहाँ मिस्टेक गरेँ एकछिन ल। 2 पोइन्ट एनएचको भ्यालु ठिकै हालेको छ, यहाँ पनि एनएचको भ्यालु 1 0 हैन। सो प्लस एनएचको भ्यालु 1, एनएचको भ्यालु यहाँ पनि 1 0, 2 टाइम्स अफ एनएच भनेको 1 0। सो यहाँ 2 आयो, 2, यहाँ पनि 1, सो 1 प्लस 0। सो यो त हाम्रो खतम भइहाल्यो नि हैन, 1 भइहाल्यो। सो 2 1 जा 2, के भयो त? 2 1 जा 2,